येलो नेसनल पार्क अमेरिकाको, जहाँ थुप्रै सुन्दर हरिणहरू प्रशस्त मात्रामा पाइन्थ्यो र त्यही जङ्गल पनि विभिन्न किसिमका रुख जडीबुटी युक्त घना जङ्गल थियो र यसको साथै त्यहाँ प्रशस्तै उल्फ्स, हुँडार ब्वाँसो जातका हिंस्रक प्राणीहरू पनि हुने गर्थ्यो। 1924मा सरकारले एउटा निर्णय गर्छ कि यस्तो सुन्दर एल्कहरू अर्थात् मृगहरू हरेक दिन यो हुँडारले, ब्वाँसोले, उल्फ्सले मार्ने गर्छन्। त्यो नेसनल पार्कमा घुम्न जाने थुप्रै मान्छेहरूलाई के लाग्यो भने यदि यहाँका हुँडारहरूलाई या उल्फ्सहरूलाई यहाँबाट हटाइदिएको खण्डमा, उनीहरूलाई सिद्ध्याइदिएको खण्डमा अरू प्राणीहरू त बच्छन्, खास गरी मृग। आवाज उठिसकेपछि, जनस्तरबाट आवाज उठेपछि त्यहाँका सबै हिंसक प्राणी खास गरी उल्फ्सलाई मार्ने निर्णय सरकारले गर्छ, दोहोऱ्याएको कुरा। अनि सबै उल्फ्सलाई मारिदिए, बन्दुकले हाने। अब जङ्गल सुरक्षित भयो, अब सबै मृगहरू सुरक्षित भए। हाम्रो बुझाइ यही होइन, तर जिन्दगी सत्य हामीले देखे जस्तो हुँदैन, हामीले सिधा सिधा विचार गरे जस्तो हुँदैन। सबै हुँडारहरू मरिसकेपछि या ब्वाँसाहरू मरिसकेपछि या उल्फ्सहरू मरिसकेपछि मृगको सङ्ख्या यति बढ्छ, यति बढ्छ, ती सबै मृगले जङ्गललाई सत्यानाश पार्छ। खानु पर्यो जङ्गलको घाँस, जङ्गलका रुख, भर्खर भर्खर पलाएका बिरुवाहरू सबै खाइदिन्छ, जसको कारणले गर्दा जङ्गल बिस्तारै सुक्न थाल्छ। अनि यति मात्र होइन, त्यहाँको थरी थरीका पन्छीहरू तिनीहरू पनि घट्न थाल्छ। त्यसको लिङ्क हेर्नुहोस् त, सम्बन्ध हेर्नुहोस् त। जब मृगहरू मारिन छोडियो त्यसपछि त्यो मृगको बचेखुचेको खाना, बचेखुचेको हड्डी, कङ्काल, मासु आदि इत्यादि त्यो खाएर बाँच्ने पन्छीहरूले पनि आहार पाएन। थुप्रै प्राणीहरू त्यहाँ जङ्गलमा बस्नेहरू भोकै रहन थाले, जसको कारण जङ्गल कम हुँदै गयो, पन्छीहरू कम हुँदै गए। एक किसिमबाट जङ्गल बिस्तारै उजाड हुँदै गयो। अब जङ्गल उजाड भएपछि फेरि मृगहरू बाँच्न सक्दैन, प्रकारान्तरमा उनीहरू पनि मर्दै गए। लु बचाउनु उनीहरूलाई खोजेको, उनीहरूलाई नै बचाउनको लागि, मृगलाई बचाउनलाई नै उल्फ्सलाई मारिदिएको, तर उल्टो के भयो, जङ्गलको इकोसिस्टम बिग्रियो। त्यसकारण कहिलेकाहीँ हामीले जुन सोच्ने गर्छौँ नि सिधा सिधा, त्यो कुराले उल्टो मार, ब्याकफायर चाहिँ दिँदो रहेछ। र त्यसपछि फेरि सरकारले 1998मा, 98मा के निर्णय गर्छ, त्यो जङ्गललाई हराभरा गर्नु छ भने, फेरि मृगको सङ्ख्यालाई बढाउनु छ भने हुँडारहरू या उल्फ्सहरू फेरि त्यहाँ छोड्नु पर्यो, जहाँबाट ल्याएर पनि, अरू जङ्गलबाट ल्याएर पनि। Can you imagine it? मृगको सङ्ख्या बढाउनुको लागि मृगलाई मार्ने प्राणीहरूको आवश्यकता पर्छ। This is life, this is ecosystem. बहुत सोचमा पर्नुभयो होला नि, होइन? अनि आज त 25 भइसक्यो, 2025। 2025सम्ममा यदि नेटमा खोज्नुभयो भने त्यो जङ्गल पुनः हराभरा भइसकेको छ। पुनः मृगको सङ्ख्या बढ्न थाल्छ, पुनः पशुपन्छीको सङ्ख्या, बायोडाइभर्सिटी बढ्न थाल्छ र पहिला जस्तै फेरि हराभरा हुन थालेको छ। के सन्देश होला यसको? हामी जीवनबाट सारा कुरा राम्रै राम्रो खोज्छौँ नि, यो पनि राम्रो हुनुपर्ने, यो पनि राम्रो हुनुपर्ने, यो पनि राम्रो हुनुपर्ने, यति आशा छ मान्छेको, मेरो जीवनमा कुनै पनि समस्या नआओस्, यही होइन हाम्रो चाहना। अनि पोइन्ट टु बी नोटेड, जसको जीवनमा समस्या कम आउँछ उसको जीवन हराभरा कम हुन्छ। फेरि पनि याद राख्नुहोस्, जसको जीवनमा जति सानो समस्या आउँछ, जति सानो पीडा आउँछ, किनकि पीडा नआओस् भनेर हामीले ब्याङ्क ब्यालेन्स बढाएका हुन्छौँ, छोराछोरीलाई आमा बाबाले मरी मरी कमाएर छोडिदिएका हुन्छन्, परिणाम विनाशतिर जान्छन् छोराछोरी।
किनकि आमा बाबाले नै सङ्घर्ष गरेपछि छोराछोरीले किन सङ्घर्ष गर्छन् र सङ्घर्ष गरेन भने उनीहरूको विकास असम्भव हुँदै जान्छ। त्यसकारण त्यो बालकृष्ण समूहले एकचोटि लेखेको कुरा फेरि भन्न चाहेँ, दुखीको घरमा मात्रै प्रभु तेरो बास हुने भए कृपा गरी मलाई अझै बढी दुःख दे। अरे यार, हाम्रो सबै मान्छेको दिमाग के छ त भन्नाले एउटै दुःख नहोस्, एउटै कष्ट नहोस्, एउटै समस्या नहोस्। समस्या भयो कि विद्रोह गरिहाल्छ, कतै समस्या देखे कि आवाज उठाइहाल्छ, विद्रोह गरिहाल्छ, अनि समस्या समाधानतिर लाग्छ। समस्या समाधान त गर्न नै पर्छ, तर सबै समस्या होइन है। केही समस्या यदि छैन भने बनाउनु पर्छ आफैले। Point to be noted. यदि जीवनमा केही समस्या अझै कमी पर्यो भने दुई चारवटा पाल्नुपर्छ, बाघ पाले जस्तै। अनि मात्रै हाम्रो जीवनको इकोलोजी, जीवनको विकास शिखरमा पुग्छ। नत्र भने यो दुःख नभएको जीवन, पीडा नभएको जीवन, दर्द नभएको जीवन जीवन हुँदैन। त्यो जीवन मृत्युतिर गइदिन्छ। जसरी येलो स्टोन नेसनल पार्क यसको उदाहरण हो। जब त्यहाँका उल्फ्सहरू मारिए त्यसपछि त्यो हराभरा भएन, उल्टो जङ्गल विनाश हुँदै गयो, उल्टो मृगको सङ्ख्या घट्दै गयो, जसलाई बढाउनु थियो त्यही घट्दै गयो। र जब फेरि प्रब्लम त्यहाँ इन्ट्रोड्युस गरे, अब उल्फ्स भनेको त प्रब्लम हो, वासा हुरारहरू त प्रब्लम हुन्, मृगको लागि त ठुलै प्रब्लम हो, तर त्यही प्रब्लमको कारण उनीहरूको वासस्थान राम्रो हुँदो रहेछ। अब ये भी नहीं ठीक कि हर दर्द मिटा दें, अब ये भी नहीं ठीक कि हर दर्द मिटा दें, कुछ दर्द कलेजे से लगाने के लिए, यानी कुछ दर्द त भाइ कलेजे से लगाने के लिए। अब ये भी नहीं ठीक कि हर आंसू बहा दें, अब ये भी नहीं ठीक कि हर आंसू मिटा दें, कुछ आंसू पलकों पे सजाने के लिए हैं। एक दुई चार आंसू त चाहिए नि भाइ, किनकि त्यसैले जीवनको पूर्णता, किनकि जीवनको पूर्णता भनेको सुखै सुख मात्र होइन, त्यहाँ केही दुःख पनि हो। त्यसको ब्यालेन्स। यो नेसनल पार्कको कुरा उदाहरण अमेरिकाको हो। अब धेरै टाढा नगइकन देशमै आउँ, देशबाट पनि आफ्नो लोकालिटीमा आउँ, आफ्नो टोलमा आउँ, घरमा आउँ र अब आफ्नै शरीरमा आउँ, त्यहीँभित्र छिरौँ। त्यस्तै नेसनल पार्क छ हाम्रो पेटभित्र पनि। त्यो नेसनल पार्कलाई के भनिन्छ? माइक्रोबायोम भनिन्छ। हाम्रो पेटमा पनि ब्याक्टेरिया, भाइरस, फङ्गस, प्रोटोजोआ यस्ता थुप्रै जीवाणुहरू, विषाणुहरू मिलिजुली बसेको हुन्छ पेटभित्र। नेसनल पार्क भएन यो? पेटभित्र हजारौँ, जङ्गलमा भन्दा सायद बढी हुनसक्छ, हजारौँ किसिमका जीवाणुहरू, विषाणुहरू पेटैभित्र रहन्छ। त्यसैलाई माइक्रोबायोम भनिन्छ। नेसनल पार्क भनिँदैन, माइक्रोबायोम भनिन्छ पेटलाई। अनि यो माइक्रोबायोमभित्र भाइरस जो डेन्जरस हुन्छ, कोरोना भाइरसको मार खेपिसकेका हामीलाई भाइरस कति डेन्जरस हुन्छ हामी सबैलाई थाहा छ, त्यस्ता भाइरस पनि पेटमा रहन्छ। ब्याक्टेरिया दुई किसिमका, गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरिया। एउटा ब्याक्टेरिया एक जातको हाम्रो शरीरको लागि नभई नहुने, ती ब्याक्टेरिया भएन भने हामी मर्छौँ, त्यो पनि, र ब्याड ब्याक्टेरिया त्यो पनि जसको कारण हामी मारिन सक्छौँ, त्यो पनि पेटमा रहन्छ। अब पेटमा good bacteria, bad bacteria, fungus, virus सबै मिलिजुली बसेको हुन्छ। मिलिजुली शब्द किन प्रयोग गरिएको भने 85% राम्रा जीवाणुहरू, 85% र 15% जति खराब तत्त्वहरू, जङ्गलको ग्वाँसो जस्तै, जङ्गलका उल्फ्स जस्तै 15% यहाँ ब्याड ब्याक्टेरिया, भाइरस आदि इत्यादि रहन्छ। यसलाई माइक्रोबायोमको ब्यालेन्स भनिन्छ। यो ब्यालेन्स बिग्रिन्छ बेला बेला। यो ब्यालेन्स बिग्रिनुलाई मेडिकल साइन्समा डिसबायोसिस। यो डिसबायोसिस भयो भने के हुन्छ? हाम्रा ब्याड ब्याक्टेरियाहरू 15%बाट 16, 17, 18, 19 बढ्दै जान्छ। त्यो भएपछि के हुन्छ त? लक्षण के त? किनकि ब्याक्टेरिया त हामी नाङ्गो आँखाले देख्दैनौँ, तर लक्षण भोग्छौँ। एकदम पाद्या पादे हुन्छ नि, हो, किन पेट बिग्रियो। कसैको पेट फुल्या फुली हुन्छ, डिसबायोसिसको लक्षण। कब्जियत भई हुन्छ। कति मान्छेलाई मैले यस्ता बिरामीहरू पनि झेलेको छु जसले सबै कुरा गर्दा पनि कब्जियतबाट कहिल्यै मुक्त भएनन्। अनि त्यसको मूल कारण के थाहा भएन त भन्नाले यो ब्याड ब्याक्टेरिया बढ्नुको कारणले, ब्याड ब्याक्टेरिया, खराब ब्याक्टेरिया, डिसबायोसिस भयो, कब्जियत भइदियो। अब कब्जियत मात्रै गर्ने भने डायरिया गरिदिन्छ। त्यसैले डायरिया हुन्छ नि बेला बेला हामीलाई, झाडा पखाला, त्यो पनि डिसबायोसिस हो। यानि यसको मतलब बढ्यो उनीहरूको सङ्ख्या, अनि चाहिँ त्यो पखालाबाट छ्यार र पचुकाले जस्तै दिशा गर्छौँ अनि ब्यालेन्स हुन्छ कि यानि बढी भएकाहरूलाई फालिदिन्छन् प्रकृतिले। तर कब्जियतमा यस्तो हुँदैन, कब्जियतमा त अझ बढी चाहिँ उनीहरूको सङ्ख्या बढ्छ। त्यसकारण कब्जियत सबै रोगको कारण बनिदिन्छ पछि गएर। यति त ठुलो कुरा लाग्दैन, कब्जियत के ठुलो रोग हो जस्तो लाग्ला, पखाला पनि के ठुलो रोग, कहिलेकाहीँ ज्यान जान्छ, तर नर्मल्ली पखाला पनि त्यस्तो जानलेवा त हुँदैन, घातक त हुँदैन सामान्यतया। अनि योभन्दा चर्को रोगहरू के हुन्छ, यदि पेटको डिसबायोसिस हेलिकोब्याक्टर बढी भयो भने अनि अल्सर हुन्छ, कोलाइटिस हुन्छ, यो खतरनाक हुन्छ, ग्यास्ट्राइटिस, अल्सर, अनि पेटको इरिटेबल बाउल सिन्ड्रोम, त्योभन्दा लिकी गट सिन्ड्रोम। यसरी जहिले पनि पेटलाई पीडा दिइरहने, जति खाए पनि नपच्ने, डकार आउने, पाद आउने, यो सबै इम्ब्यालेन्सेस चाहिँ पेटमा किन हुन्छ भन्नाले ब्याड ब्याक्टेरियाको सङ्ख्या अथवा यसको उल्टो गुड ब्याक्टेरियाको सङ्ख्या घट्यो। ब्याड ब्याक्टेरियाको सङ्ख्या गुड घटेपछि, राम्रो ब्याक्टेरिया घटेपछि नराम्रो स्वतः नै बढेको हुन्छ, अनुपात बिग्रिन्छ, त्यसबाट यी रोग आउँछ। र पेटको रोग जसलाई लाग्छ उसको दिमागको रोग पनि लाग्छ, पोइन्ट टु बी नोटेड। दिमागको रोग भनेको डिप्रेसन, एङ्जाइटीका कुराहरू, किनभने तपाईँको मुडलाई खराब नबनाउन एउटा केमिकल चाहिन्छ, नत्र मान्छे रिसारिसाई गर्ने, डिप्रेस भइरहने, पीडित भइरहने, हाँस्नै नसक्ने, यस्तो जुन अवस्था आउँछ नि, त्यो अवस्थाबाट जोगाउनको लागि एउटा केमिकल चाहिन्छ जो बार बार हामीले उच्चारण गर्छौँ, त्यो हो सेरोटोनिन। अनि यो सेरोटोनिन पनि झन्डै 85-90% चाहिँ पेटका ब्याक्टेरियाले बनाउँछ। हौ, अब पेटको ब्याक्टेरियामा प्रब्लम आयो भने सेरोटोनिनमा प्रब्लम आउँछ, सेरोटोनिनमा प्रब्लम आयो भने मुडमा प्रब्लम आउँछ। अनि घरमा झगडा भए भई, खास चाहिँ श्रीमती ठिक नभएर, छोराछोरी ठिक नभएर, साथीभाइ ठिक नभएर झगडा भएको होइन, पेटमा ब्याक्टेरिया ठिक नभएर। समस्या ब्याक्टेरियाको कारणले आइरहेको हुन्छ पेटमा, अनि झगडा चाहिँ स्वास्नीसँग भइरहेको हुन्छ, या छोराछोरीसँग भइरहेको हुन्छ, या लोग्नेसँग भइरहेको हुन्छ, या साथीहरूसँग भइरहेको हुन्छ। त्यसको मूल कारण पेट छ। त्यसकारण कोही मान्छे रिसाइहाल्यो, पटक पटक रिसाइरहन्छ भने उसलाई पेट जचाउन पठाउनुपर्छ। कोही मान्छे खुसी नै छैन भने पेट चेक गराउनु पर्ने हुन्छ, किनकि पेटको कारणले गर्दा यो प्रब्लम चाहिँ आइरहन्छ पेट। अतः सिधा हेर्दा यो समस्या पेटको मात्र देखिन्छ, तर यसको असर चाहिँ कहाँ जान्छ? मस्तिष्कमा जान्छ र हामी दुखी, पीडित, झगडालु सबै हुन्छौँ। अब धेरै दुखी भयो भने, झगडालु भयो भने तपाईँलाई कसैले पनि माया गर्दैन, कसैले पनि सहयोग गर्दैन। अनि कसैले सहयोग गर्दैन भने तपाईँ जिन्दगीभर असफल भएर बाँच्नुपर्छ, किनकि सफलता तपाईँ एक्लैले प्राप्त गर्ने चिज होइन। सफलता भनेको अरूले तपाईँलाई सहयोग गर्नु। अरूले सहयोग गरेन भने, अरूबाट सहयोग लिन सकेन भने कोही पनि मान्छे कुनै पनि क्षेत्रमा सफल हुँदैन। हेर्नुहोस् त, पेटको ब्याक्टेरिया बिग्रियो, मुड बिग्रियो, पेट बिग्रियो, मुड बिग्रियो, झगडा भयो, झगडा भयो, कसैले मलाई सहयोग गरेन, कसैले मलाई सहयोग गरेन, म जीवनमा असफल भएँ। किन इमेजिन, कहाँ यो पेटबाट सुरु भएको मेरो जीवनको करियरसँग जोडिन्छ। मेरो जीवनमा जति मैले मेहनत गरे पनि, जे गरे पनि भने जस्तो रिजल्ट किन आएन भन्नाले ब्याक्टेरियाको सङ्ख्या घट्दैछ हौ, राम्रोको नराम्रोको बढ्दैछ हौ, त्यसलाई डिसबायोसिस भनिन्छ। यति कुरा त बुझ्नुभयो। अब योभन्दा महत्त्वपूर्ण कुरा पनि बुझ्नुपर्छ। योभन्दा महत्त्वपूर्ण कुरा के त भने यो पेटभित्रका यी खराब ब्याक्टेरियाहरू यसलाई सबैले सिध्याउन मिल्दैन। किन मिल्दैन? एन्टिबायोटिक्स दिनुहोस्, सिद्धिन्छ पनि, नमिल्ने त होइन। मान्छेले नसक्ने कुरा के छ र यो शताब्दीसम्म आउँदा? तर पेटका खराब ब्याक्टेरिया सबै हटाइदियो भने हाम्रो पेट पनि येलोस्टोन नेसनल पार्कको हालत झेल्नुपर्छ यसले। अतः यो पेटका जुन ब्याक्टेरिया कुछ ब्याड ब्याक्टेरियाको बचाना। त्यसकारण तपाईँको जीवनमा पनि कुछ दुखों को बचाना है भैया, हटाना नहीं। यो गल्ती नगर्नु। नेसनल पार्कले 1924मा गल्ती गरेको हो, सबै हुँडारलाई मार्दे, त्यसपछि जङ्गल स्वाहा। त्यस्तै हामीले पनि दुःखलाई हटाउँछौँ नि, यो एउटा चाहिँ यो समस्या हटाइदियो। No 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 no, don't remove all समस्याज। कुछ समस्या तो बनता है भाई, उसको रखना ही है। किनभने तपाईँको पेटको माइक्रोबायोममा bad guys, bad girls, bad boys भन्छौँ नि, त्यहाँ 15% चाहिँ हुनैपर्छ। त्यो किन हुनुपर्छ भन्ने प्रश्न त उठ्दो हो। किन सर? यसको रोल के हो? रोल ऊ भएर के हुन्छ, नभएर के हुन्छ, भएर के हुन्छ? नभएर त मैले उदाहरण दिइसकेँ, येलोस्टोन नेसनल पार्कको हालत हुन्छ। भयो र यसको रोल हाम्रो जीवनमा, हाम्रो पेटको माइक्रोबायोममा यसले के काम गर्छ, यसले के काम गर्छ सुन्नुहोस्। पहिलो काम यसले हाम्रो इम्युन सिस्टम, रोग प्रतिरोधात्मक क्षमता हो, त्यो क्षमतालाई एक किसिमले ट्रेन गरिरहन्छ, ट्रेनिङ दिइरहन्छ। कसरी ट्रेनिङ दिन्छ भने रोग प्रतिरोधात्मक क्षमता या इम्युनिटी या इम्युन सिस्टम, यो इम्युन सिस्टममा इम्युन सेल्सहरू हुन्छन्। यो इम्युन सेल्सहरूले बाहिरबाट आएका खराब ब्याक्टेरिया, भाइरस, प्याथोजेन्स भनिन्छ नि, रोगाणुहरू, त्यो सबै रोगाणुहरूलाई बाहिरबाट त सासबाट पनि गइरहेको हुन्छ, छालाबाट पनि छिरिरहेको हुन्छ, मुखबाट पनि गइरहेको हुन्छ। जहिले पनि बाहिरबाट हामी आक्रान्त त भइरहेका हुन्छौँ हाम्रो शरीर। त्यो गएकालाई सिध्याउने काम कसले गर्छ? त्यही इम्युन सिस्टम, इम्युन सेल्सहरूले गरिरहेका हुन्छन्। तर कहिलेकाहीँ इम्युन सेल्सहरूले यो हाम्रो आफ्नै सेल हो, यो बाहिरको सेल हो भनेर छुट्याउन सक्दैन है। यसलाई फेरि बुझ्नुहोस्, बाहिरबाट आएको विषाणु भित्र पस्यो, इम्युन सिस्टमले त्यसलाई सिध्याइदिन्छ। तर कहिलेकाहीँ बाहिरबाट आएको विषाणुलाई चिन्दैन उसले, अनि उल्टो आफूभित्रको शरीरको इम्युन सेल्सहरू छन् नि, अरू सेलहरू, त्यो सेललाई नै आक्रमण गरिदिन्छ नचिनेर। जस्तै घरमा चोर आयो भने त चोरलाई हामी भगाउँछौँ, तर दाजुभाइ नै चोर देख्यो भने अथवा बाउ नै चोर देख्यो भने, आमा नै चोर देख्यो भने उसलाई गएर पिट्छौँ नि अँध्यारोमा। त्यसपछि त सबै भद्रगोल हुन्छ। त्यस्तै हाम्रो शरीरमा पनि इम्युन सेलले कहिलेकाहीँ आफ्नै गुड सेललाई एट्याक गरिदिन्छ कहिलेकाहीँ। त्यो गर्यो भने के हुन्छ? अघि डिसबायोसिस हुँदा तपाईँलाई जुन प्रब्लम देख्नुभयो त्यो प्रब्लमभन्दा भयङ्कर प्रब्लम यसले ल्याइदिन्छ। डिसबायोसिस अर्थात् ब्याड ब्याक्टेरिया बढ्नु, यसले पनि प्रब्लम ल्याउँछ, यो त मैले भनिहालेँ। त्योभन्दा ठुलो समस्या अटो इम्युन डिसअर्डर भन्ने रोग लाग्यो भने अब जिन्दगीभर भयङ्कर समस्याबाट गुज्रिनु पर्ने हुन्छ। यो अघिको 15% जस्तो कुछ दर्द बचाने के लिए वाला होइन यो फेरि। यस्तो दर्दले त जिन्दगीलाई सिधाइदिन्छ, यो भयङ्कर। एक दुईवटा उदाहरण दिउँ। जसरी टाइप 1 डायबिटिज सुन्नुभएको होला यहाँहरूले, जहाँ औषधिले काम गर्दैन, इन्जेक्सनै घोप्नुपर्ने हुन्छ। डायबिटिजमा मेटफोर्मिन औषधिले मजाले कन्ट्रोल गर्छ डायबिटिजलाई मेटफोर्मिनले। तर इन केस तपाईँको टाइप 1, त्यो त टाइप 2 डायबिटिजको औषधि हो मेटफोर्मिन, तर टाइप 1मा पऱ्यो भने अब इन्जेक्सन दिनदिनै खाना अगाडि हरेक दिन घोच्ने, अरे भात अगाडि राखेर खाने, इन्जेक्सन घोचेर खाने चलन छ ती मान्छेहरू। नगरी भएन, कत्रो ठुलो भयङ्कर समस्या भन्नुहोस् त। अब इन्जेक्सन बोकेर हिँड्नु पऱ्यो जहाँ गए पनि, होटलमा गए पनि इन्जेक्सन झ्वाक हान्ने अनि मात्रै खानु पाइने। त्यो अटो इम्युन डिसअर्डर, यसलाई एउटा उदाहरण। अनि तपाईँले यस्ता मान्छे पनि देख्नु भएको छ जसको चाहिँ छालामा सफेद दाग भनिन्छ नि, भिटिलिगो भनिन्छ इङ्ग्लिसमा, पुरा छाला खुइलिएर जानु, पुरा अनुहारमा भयो भने त विद्रूप हुन्छ अनुहार। That is auto immune disorder. अझ नजिक आउँ, अचेल व्यापक रूपमा सुनिने रोग हो हाइपोथाइरोइडिजम र हाइपरथाइरोइडिजम। थाइरोइड कुनै बेला त हामीले यो रोग सुनेकै पनि थिएनौँ हामी सानो छँदा, तर अहिले जसरी डायबिटिज बढ्दो छ, ब्लड प्रेसर बढ्दो छ, थाइरोइड पनि नाम आउँछ। अनि यो हाइपोथाइरोइडिजम जिन्दगीभर औषधि खाएर बस्नु पर्यो। हेर्नुहोस् त, यो खानु हुँदैन, त्यो खानु हुँदैन, कति कुरा सबभन्दा राम्रो कुरै खानु हुँदैन। तपाईँलाई क्यान्सरबाट बचाउने क्रुसिफेरस भेजिटेबल जसमा चाहिँ ब्रोकौली, काउली, बन्दा आउँछ, थाइरोइडिजम भइदियो भने यी सबै कुरा खानु हुँदैन। स्वास्थ्यको लागि सबभन्दा चाहिने कुरै खानु हुँदैन। नचाहिने कुरा खानु नहुनु त ठिकै हो, तर यो चाहिने कुरा पनि हो। यस्ता रोगहरू। अनि तपाईँले रिउमेटोइड आर्थराइटिस, आए मलाई यहाँ दुख्यो, यहाँ दुख्यो, यहाँ दुख्यो, जोइन्ट दुख्नु छ नि, त्यसलाई रिउमेटोइड आर्थराइटिस। धेरै किसिमका आर्थराइटिस छन्, बाथ भन्छौँ हामीहरू। त्यो बाथमा एउटा रिउमेटोइड आर्थराइटिस नामक बाथ, यो पनि अटोइम्युन डिसअर्डरको परिणाम हो। यस्ता रोगको नाम वैज्ञानिकहरूले अटोइम्युन डिसअर्डरमा 80वटा पत्ता लगाएका छन्। अहिले गुगल गरे तुरन्तै थाहा हुन्छ। त्यो 80वटा रोगहरू, एउटा रोगले जिन्दगीलाई अपाङ्ग बनाइदिन्छ, पङ्गु बनाइदिन्छ एउटा रोगले। त्यहाँ 80वटा रोग त्यस्ता छन् अटोइम्युन डिसअर्डर। अनि यो अटोइम्युन डिसअर्डर किन हुन्छ, मैले अहिले भन्न खोजेको कुरा यही हो। हामी ब्याड ब्याक्टेरियाको भूमिका खोज्दैछौँ होइन? ब्याड ब्याक्टेरिया किन चाहियो शरीरमा भने यो ब्याड ब्याक्टेरियाले यो 15% भिलेन, एक किसिमबाट यो पेटका भिलेन हुन् नि ब्याड ब्याक्टेरिया, यो 15% यिनीहरूको सङ्ख्या रहिरहँदा यो सङ्ख्याले हाम्रो इम्युन सिस्टमलाई आफू को हो अरू को हो छुट्याउनको लागि ट्रेन गरिरहेको हुन्छ। They are trainer, can imagine, they are teachers. टिचरहरूले लट्ठी लिएर आउँछन् नि, पहिला पहिला ट्याङ ट्याङ हान्छन्, त्यही काम गर्छ यसले। त्यसकारण यो भएन भने अटो इम्युन डिसअर्डरले एट्याक गर्छ। अनि यो 15% ब्याक्टेरिया, भाइरस के के छ त्यसमा, त्यसको सङ्ख्या घट्नुको एउटा प्रमुख कारण मोडर्न एजमा एन्टिबायोटिक्सको बढी युज। एन्टिबायोटिक्स भनेको सकभर युज गर्नै हुँदैन, किनकि त्यो युज गर्यो भने ब्याड ब्याक्टेरिया पनि मारिदिन्छ, गुड ब्याक्टेरिया पनि मारिदिन्छ, त्यसले त छुट्याउनै सक्दैन। अनि ब्याड ब्याक्टेरियाको सङ्ख्या घट्दा पनि रोग लाग्छ, गुड ब्याक्टेरिया सङ्ख्या घट्यो भने रोग लाग्छ। अहिले तुरन्तै रोग हटाउनको लागि, इन्फेक्सन हटाउनको लागि एन्टिबायोटिक्स दिइन्छ, ठिकै छ, अहिले त काम बन्यो, तर यसले कालान्तरमा गएर ठुल्ठुलो रोगको भूमिका बनाउँछ। त्यसकारण एन्टिबायोटिक्स सकभर लिँदै नलिनु, लिनै परे पनि त्यसलाई चाहिँ प्रोबायोटिक्सबाट, एन्टिबायोटिक्स लिँदा प्रोबायोटिक प्रिबायोटिक्सबाट क्षतिपूर्ति गरिरहनु पर्ने हुन्छ। प्रोबायोटिक्स भनेको जस्तै दहीमा एसिडोफिलस ब्याक्टेरिया हुन्छन्, गुड ब्याक्टेरिया। त्यस कारण एन्टिबायोटिक्स लिने मान्छेले रेगुलर नै घरैमा जमाएको दही लिइरह्यो भने त्यो ब्याक्टेरिया बढ्दै गर्छ, नत्र भने गुड ब्याक्टेरिया पनि मर्छ, ब्याड पनि जान्छ। अनि परिणाम थाइरोइड आउन सक्छ, परिणाम आर्थराइटिस आउन सक्छ, टाइप 1 डायबिटिज हुनसक्छ। 80वटा रोगको नाम लियो भने यो क्लासै सकिन्छ। अब फेरि सबै नाम लिनलाई आउनु पनि पर्यो। त्यो नाम नआए पनि हाँसो त आउँछ नि भाइ। त्यसैले यहाँ यसको रोल, त्यसले टिचरको काम गरिरहेको हुन्छ, ट्रेन गरिरहेको हुन्छ। यो खराब सेल, यो गुड सेल, यो आफन्त हो, यो पराया हो। यी सेलहरू बाहिरबाट आएका यी शत्रु हुन्, यी राम्रा हुन् भनेर त्यो छुट्याउने ट्रेनिङ चाहिन्छ उसलाई। त्यो ट्रेनरको काम गरिरहेको हुन्छ ब्याड ब्याक्टेरिया। यो बढ्यो भने फेरि समस्या सुरु हुन्छ, यो घट्यो भने पनि समस्या सुरु हुन्छ। त्यसकारण कुछ दर्द कलेजे से लगाने के लिए है। केही दर्द भएन भने हामी एलर्टै हुँदैनौँ, केही पीडा भएन भने मान्छे अहङ्कारी बन्दै जान्छ। त्यो अहङ्कार पनि त विनाशको कारण हुन्छ। यसको अर्को एउटा पाटो पनि सुन्नुहोस्, प्याथोजेन्स जसलाई रोगाणु भन्छौँ नि, त्यस्ता थुप्रै किसिमका रोगाणुहरू बाहिरबाट भित्र आउँछ। ब्याक्टेरिया र भाइरसभन्दा पनि खतरनाक चिज पनि अरू तत्त्वहरू पनि शरीरमा चाहिँ छिर्न सक्छ। अनि यो ब्याड ब्याक्टेरियाको एउटा गजबको ड्युटी के त भने ऊभन्दा पनि खतरनाक ब्याक्टेरिया या भाइरस आयो भने, बाहिरबाट आयो भने उसले पनि सिधाइदिन्छ। ऊ चोरै हो, तर डाकु पस्यो भने उसले सिधाइदिन्छ। ऊ घरको चोरै हो, उसले चोरी गरिरहेकै छ, तर डाकु पस्यो भने उसले सहँदैन। त्यसैले उसले हामीलाई शारीरिक रूपमा स्वस्थ राख्नको लागि भूमिका खेल्छ। तर यिनीहरूको सङ्ख्या बढ्यो भने फेरि यिनीहरूले पनि सिद्ध्याउँछ, किनकि यिनीहरू चोरै हुन्, ब्याड ब्याक्टेरिया नामै छ। तर यो घट्नु पनि भएन।
अतः मैले इकोलोजीको कुरा गरेँ। इकोसिस्टममा पनि भिलेनहरू चाहिन्छ त्यो इकोसिस्टम बचिराख्नको लागि। पेटको इकोसिस्टम जसलाई माइक्रोबायोम भनिन्छ, जसले हाम्रो स्वास्थ्य बनाइराख्छ, त्यहाँ पनि हाम्रो गडबडी के भयो त भन्नाले या त गुड ब्याक्टेरिया घट्यो रोग लाग्यो, या त ब्याड ब्याक्टेरिया घट्यो रोग लाग्यो। अब त्यसमा एउटा कारण त एन्टिबायोटिक्स बन्यो। अनि एन्टिबायोटिक्स मात्रै कारण चाहिँ होइन, किनकि एन्टिबायोटिक्स भनेको त पछि बनेको चिज हो, त्योभन्दा अगाडि त एन्टिबायोटिक्स थिएन। यसमा कसरी यो ब्याड ब्याक्टेरियाको सङ्ख्या बढ्छ या गुड ब्याक्टेरिया घट्छ भन्ने कुरामा फेरि पनि हामीले जेनरली व्याख्या गर्दै आएको स्वास्थ्यकै कुरा आउँछ। यो ब्याड ब्याक्टेरिया गुड ब्याक्टेरियाको सङ्ख्या घट्यो भने, दुवै सङ्ख्या घट्यो भने इन्फ्ल्यामेसन सुरु हुन्छ। यो मैले छुट्याउनै नहुने कुरा। इन्फ्ल्यामेसन भनेको फेरि क्यान्सर हुन अगाडि इन्फ्ल्यामेसन हुन्छ, हार्ट एट्याक हुन अगाडि इन्फ्ल्यामेसन हुन्छ। यो जति पनि रोगहरू घातक फ्याटल डिजिज भनिन्छ, फेटल डिजिज भनिन्छ, यो फेटल डिजिजहरू जसले ज्यानै लिन सक्छ, त्यो रोग आउन अगाडि शरीरमा कुनै न कुनै पार्टमा सुन्निरहेको हुन्छ, क्रोनिक इन्फ्लेमेसन। अनि यो क्रोनिक इन्फ्लेमेसनलाई कन्ट्रोल गर्नको लागि पनि ब्याड ब्याक्टेरिया र गुड ब्याक्टेरियाको ब्यालेन्स हुनुपर्छ। त्यसमा मैले एक दुईवटा कुरा भनेर नै यस प्रवचनलाई पूर्णता दिनुपर्छ। पहिलो कुरा, यदि निद्राको कमी भयो भने यो गुड ब्याक्टेरिया र ब्याड ब्याक्टेरियाको ब्यालेन्स बिग्रिन्छ, नम्बर 1। त्यसकारण 7-8 घन्टा लगानी गर्नुहोस् निद्रामा, नम्बर 1। निद्रा पुगेन भने इन्फ्लामेसन सुरु हुन्छ। नम्बर 2, शरीरले व्यायाम पाएन, शरीरले मोबिलिटी पाएन। कति मान्छेलाई मोबाइल चलाएर दिन गुजार्ने युगमा हामी पुगिसक्यौँ, एउटा टेबलमा बसेर केही गर्दैनन्, ती मान्छेहरूको यो ब्यालेन्स बिग्रिन्छ। त्यसकारण वैज्ञानिकहरू के भन्छन् भन्नाले शरीरलाई एक ठाउँमा 1 घन्टा टिकाइराख्यो भने कमसेकम 5 देखि 10 मिनट चाहिँ हिँडडुल गर्नु, कुनै काम गर्नु, शरीरलाई चलाउनु, हात चलाउनु, गोडा चलाउनु, त्यो गरिएन भने ब्याड ब्याक्टेरिया र गुड ब्याक्टेरियाको ब्यालेन्स बिग्रिन्छ। किनकि हामी बनेकै चल्नको लागि बनेको। त्यसकारण जो मान्छे एकै ठाउँमा बसेर, अहिले विद्यार्थीहरूले मोबाइल चलाएर बस्छन्, अब अफिसमा काम गर्नेहरूले कम्प्युटर चलाएर बस्छन्, तिनीहरूले पनि धरी लगातार 1 घन्टा बस्नु पर्यो भने 5 देखि 10 मिनट चाहिँ आङ तन्काउनु, पानी खानु, यताउता जानु, अलिअलि चाहिँ मर्काउनु शरीर, यो गर्नै पर्ने हुन्छ। व्यायाम र शरीरको गतिविधि, व्यायाम मात्र होइन, फेरि म व्यायाम गरेँ अहिले केही गर्दिनँ भनेर बस्ने होइन, त्यो शरीरको गतिविधि आवश्यकता नै हुन्छ। यो भइदिएन भने इम्ब्यालेन्सेस हुन्छ, दोस्रो कुरा। अब तेस्रो कुरा भोजन। भोजनमा प्रोबायोटिक र प्रिबायोटिक्सको कुरा गरेँ। हाम्रो भोजनको सबभन्दा ठुलो कमी के त भन्नाले हाम्रो भोजनमा ब्याक्टेरियाहरू, गुड ब्याक्टेरियाहरू छैन। छैन भनेको रेगुलरली छैन। दही खान्छौँ, त्यो पनि बजारबाट ल्याएको दही त खानु हुँदैन, चिनी राख्यो भने मर्छ त्यो। त्यसकारण घरैमा जमाएको चिनी नभएको दही, त्यसमा गुड ब्याक्टेरिया हुन्छ, यही ब्याक्टेरियाले ब्यालेन्स गर्ने। त्यसकारण दही अनिवार्य रूपमा खानु, अनिवार्य रूपमा। यदि तपाईँलाई चाहिँ मुटुको रोग छैन, सुगर छैन अनि कोलेस्ट्रोल छैन भने दही अनिवार्य रूपमा खानु, छ भने फेरि खानु हुँदैन। दही त हामी सबैले प्रकारान्तरमा बेला बेला खाउने चिज हो। गुन्द्रुक जहाँ खमिर उठ्छ नि, फर्मेन्टेड फुड भनिन्छ, त्यसमा जति पनि ब्याक्टेरिया हुन्छ, गुड ब्याक्टेरिया हुन्छ। त्यसकारण गुन्द्रुक, सिन्की एकदम नोट गर्नुहोस् है, गुन्द्रुक, सिन्की, तामा, जसमा चाहिँ ब्याक्टेरिया फर्मेसन हुन्छ, यो हाम्रो स्वास्थ्यको लागि अनिवार्य चिज। एप्पल साइडर भेनेगर अर्ग्यानिक भनेर किन्न पाइन्छ, केफिर भन्ने किन्न पाइन्छ। यो जति पनि प्रोबायोटिक्स भनिन्छ, यो प्रोबायोटिक्स, प्रो भनेको त्यसको समर्थनमा हो, बायोटिक्स, यो कुरा हाम्रो खानामा कमी छ। हामी रेगुलर खाँदैनौँ, कहिलेकाहीँ खान्छौँ। त्यसकारण जहाँ जहाँ प्रोबायोटिक्स छ त्यो खानालाई कमसेकम एउटा खाना चाहिँ दैनिक दिनुहोस्। त्यस्तो दैनिक बनाउन सक्दैन, जस्तै कोरियामा किम्ची खाइन्छ, अमेरिकामा साउर क्राउट्स खाइन्छ, बन्दाकै बन्छ दुवै। अब यो घरमा बनाउन मिल्ने चिज पनि भयो। अनि एप्पल साइडर भेनेगर भनेको त जहिले पनि ह्यान्डी हुन्छ, किनकि त्यसलाई एक चम्चा पानीमा मिसाइदिने, बिहान पिउने। यसरी तपाईँले जति सकिन्छ प्रोबायोटिक्स प्रयोग गर्नुभयो भने यो ब्यालेन्स चाहिँ बनिरहन्छ। अनि यो बन्यो भने तपाईँको अघि मैले कुरा गरेँ नि, पेट बिग्रियो, मुड बिग्रियो, मुड बिग्रियो, अरूसँग सम्बन्ध बिग्रियो, सम्बन्ध बिग्रियो, अरूले मलाई सफल बन्दै दिँदैन, खुट्टा मात्रै तानेर बस्छ। अनि हामी के भन्छौँ, नेपालमा खुट्टा मात्रै तान्छ भन्छ। खुट्टा किन तानेको भन्नाले तपाईँले उनीहरूसँग प्रेमपूर्ण सम्बन्ध बनाउन सकेन भने खुट्टा तान्दैन, राइट?
त्यसकारण यो त तपाईँको कमी हो। अनि सबैसँग चाहिँ झगडा गरेर सबैसँग फुर्ती लाएर हिँड्ने मान्छेको खुट्टा त तान्ने हो नि, अरू के तान्ने हो? सके त जिब्रै तान्नुपर्ने। खालि नेगेटिभ कुरा मात्रै गर्ने यो जिब्रोलाई तान्ने नै हो नि, थुत्निनु पर्ने हो सके त, त्यो सकिँदैन। त्यसकारण नेपालीले आफ्नो हैसियतले खुट्टा चाहिँ तान्छ। खुट्टा तान्न नदिनुको लागि के गर्नु पर्यो भन्नाले सबैप्रति प्रेमपूर्ण व्यवहार हुनु पर्यो। अब तपाईँ गर्न सक्नुहुन्न त्यो व्यवहार, किनकि नेपालीहरूको जातै चाहिँ एउटा नेसनल रोग नै ग्यास्ट्रिक भन्छ। पेट खत्तम भनेको, पेट खत्तम भनेपछि मुड खत्तम, मुड खत्तम भनेपछि सम्बन्ध खत्तम, सम्बन्ध खत्तम भनेपछि खुट्टा ताना तान, अनि त्यसपछि कोही पनि मान्छे सफल बन्दैन। नेपालमा कोही पनि मान्छेले अहिलेसम्म एउटा नोबेल पुरस्कार पनि जितेनन् क्या, जित्दैन यहाँ, किनकि पेटै ठिक छैन। त्यसकारण हाम्रो जीवनको सफलता, प्रेमको सम्बन्ध हो, स्वास्थ्य सबैको सुरुवात पेटबाट हुन्छ। त्यसकारण पेटलाई नबुझ्ने मान्छेले हो पत्नीलाई बुझ्दैन, पतिलाई बुझ्दैन, प्रेमलाई बुझ्दैन। पेटलाई बुझेन भने प्रेम पनि समाप्त हुन्छ। त्यसकारण पहिला पेटलाई ठिक पार्नु, अनि सबै ठिक हुन्छ। पेट भनेको हाम्रो फाउन्डेसन अफ लाइफ। यो बिग्रियो भने पेट चाहिँ ठिक भए मात्रै चाहिँ हाम्रो हृदय ठिक हुन्छ, हृदय ठिक भए मात्रै दिमाग ठिक हुन्छ, दिमाग ठिक भए मात्रै यो शरीरले ठिक काम गर्छ, ठिक काम गरे ठिक परिणाम निस्कन्छ। अब पेटै खत्तम छ अनि सबै कुरा खत्तम भइरहेको छ। त्यसकारण प्रोबायोटिक्स रेगुलरली खानुपर्ने, खानामा जोड्नुपर्ने चिज यही हो। अब यसको दुश्मन के? चिनी। फेरि प्रोबायोटिक्स मात्र खाएर भएन, तपाईँले यो चिनी, ची र नि क्या, यो सबभन्दा ठुलो दुश्मन हो स्वास्थ्यको। त्यसकारण चिनी हटाऊ, चिनी हटाऊ, बरु मह जोड्नु, सक्खर जोड्नु। हार्ट डिजिज छ भने त्यो पनि गर्नु हुँदैन, त्यो अलि एक्सट्रिम कुरा भयो। नत्र भने कमसेकम मह, थोरै मह, त्यो पनि धेरै होइन, थोरै सक्खर चाहिँ जोड्न सकिन्छ। अब अर्को पनि कुरा भन्नुपर्छ, खानामा चिनी चाहिँ हटाउनै पर्छ। अहिले मैले चिनीलाई नै जोडिदिएँ किनकि यसले चाहिँ हाम्रो डिसबायोसिसमा पनि काम गर्छ, यानि ब्यालेन्स चाहिँ बिगारिदिन्छ त्यसले। एक्सर्साइजको कुरा गरेँ, निद्राको कुरा गरेँ, अनि स्ट्रेसले मारिदिन्छ। स्ट्रेसले पनि हाम्रो पेटलाई ध्वस्त पारिदिन्छ, डिसबायोसिसमा लगिदिन्छ। डाइरेक्ट चाहिँ त्यसको सम्बन्ध देखिँदैन, तर इन्डाइरेक्टली घुमाइ फिराइकन केमिकल चेन्ज गराइदिन्छ, जसको कारणले गर्दा स्ट्रेस चाहिँ अर्को भिलेन हो। त्यो स्ट्रेसबाट बच्नको लागि नै रेगुलर मेडिटेसन गर्ने हो। त्यसैले यसैलाई हामीले मध्यनजर राखेर कमसेकम बिहान 8 बजेदेखि 8:30 बजेसम्म हामीले जुन मेडिटेसन सुरु गऱ्यौँ, ताकि अब मान्छेले एक्लै एक्लै गर्दा अल्छी हुन्छ, त्यसै कारण हामी जुममा जोडेर, फेसबुकमा जोडेर यहाँहरूले हरेक बिहानै हामीसँग मेडिटेसन गर्न सक्नुहुन्छ। अब यो हामीले फ्री प्रोग्राम चलाइरहेका छौँ, नत्र भने यस्ता प्रोग्रामहरू, मोटिभेसनका प्रोग्राम, मेडिटेसनका प्रोग्राम अनलाइनमा त पैसो तिरेर नै मान्छेले सिकिरहेका हुन्छन्। तर यो हामी सबैको कल्याणार्थ यो निःशुल्क 4 वर्षदेखि चलिरहेको छ। अब मेडिटेसन हामीले जोडेका छौँ। कृपया स्ट्रेसबाट बच्ने सबभन्दा सजिलो उपाय भनेको मेडिटेसन भनेर बुझ्नुहोस्। अनि यी 3-4 कुराबाट बच्नुभयो भने तपाईँको जिन्दगीले कोल्टो फेर्न थाल्छ। अहिलेसम्म झुसिल किरा भएर भस्रिएर बाँचिरहेको जिन्दगी अब पुतली भएर उड्न सकिन्छ। यसलाई मेटामर्फोसिस भनिन्छ। तपाईँहरू सबैको जीवन मेटामर्फोस्ड भएको हेर्न पाऊँ, सुन्न पाऊँ। आजको लागि बिदा पनि पाऊँ।